अहिले केही कथित महान धुरन्धर दार्शनिकहरू, राजनीतिशास्त्रका पण्डितहरू, कन्सपिरेसी थ्योरीका अद्भुत विश्लेषकहरू, पूँजीवादका दोभाषेहरू, समाजवादका व्याख्याकारहरू, भूत प्रेत र पिशाचका कथाकारहरू तथा समग्रमा आग्रहपूर्ण चेतले भरिएका जीर्ण मानसिक रोगीहरू तथा भुत्ते औजारहरूले नेपाली समाजमा यस्तो एउटा जबरजस्त भाष्य स्थापित गरेर आतङ्क मचाउन खोजेका छन् कि भएका नयाँ जति सबै त विदेशीका परिचालित पात्रहरू रे, दलालहरू रे, अमेरिकी एजेन्टहरू रे। रबि, बालेन र कुलमानलाई त अमेरिकाले मिलाइदिएको रे। भाद्र 23 र 24 को जेनजी आन्दोलनमा पनि अमेरिकाले लगानी गरेको रे। सुशीला कार्कीलाई नेपालको प्रधानमन्त्री पनि अमेरिकाले बनाएको रे। रबि लामिछानेलाई अमेरिकाबाट नेपालमा पनि आफ्नो मिसन सक्सेस गर्न अमेरिकाले पठाएको रे। बालेन लुसिफर रे, अमेरिकाले जेलेन्स्की बनाउन खोज्दैछ रे। त्यसो भए बालेन शाहलाई अहिले नेपालको प्रधानमन्त्री बनाउनको लागि भनेर 10-15 वर्ष अगाडिदेखि नै ऱ्याप गायक पनि अमेरिकाले बनाएको होला होइन? रुटिन अफ नेपाल बन्द लगायत एमआरआर ग्रुपहरू पनि अमेरिकाले बनाइदिएको होला होइन? अनि त्यसमा करोडौँ नेपाली युवाहरूलाई पनि अमेरिकाले जोड दिएको होला होइन? बालेनलाई काठमाडौँको मेयरमा पनि अमेरिकाले जिताएको होला होइन? अनि लुटिएका सार्वजनिक सम्पत्तिलाई खोज्न पनि बालेन शाहलाई अमेरिकाले सिकाएको होला होइन? त्यसकारण अमेरिकाकै कारणले बालेन शाह नेपालमा यति धेरै लोकप्रिय बनेको होला होइन? त्यसै गरी रबि लामिछानेलाई सिधा कुरा जनतासँग भन्ने टिभी कार्यक्रम चलाउन पनि अमेरिकाले लगाएको होला होइन? देशमा भएका विकृति, विसङ्गति, बेतिथि, अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा भण्डाफोर गर्न पनि रबि लामिछानेलाई अमेरिकाले सिकाएको होला होइन? उनलाई जनताको माझ लोकप्रिय पनि अमेरिकाले बनाएको होला होइन? त्यसै गरी कुलमान घिसिङलाई लोड सेडिङको अन्त्य गर्न पनि अमेरिकाले लगाएको होला होइन? उनलाई नेपाली जनताको आँखामा पनि अमेरिकाले बसाएको होला होइन? सुशीला कार्कीलाई कानुन पनि अमेरिकाले पढाएको होला र नेपालको प्रधान न्यायाधीश पनि अमेरिकाले बनाएको होला होइन? त्यसै गरी काङ्ग्रेस, एमाले र माओवादीले देशलाई लुटेर ध्वस्त बनाउनको लागि पनि अमेरिकाले सिकाएको होला होइन? र जनताको माझमा यति धेरै अलोकप्रिय बनाउने काम पनि अमेरिकाले गरे होला होइन? त्यसै गरी काङ्ग्रेस र एमाले गठबन्धन गरेर रबि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर थुनेर जनतालाई विद्रोही पनि अमेरिकाले बनाएको होला होइन? आफ्ना मन्त्रीले घुस खाएको अडियो नै सार्वजनिक भएर ठगी गरेको प्रमाण नै भेटिँदाखेरि पनि तिनीहरूलाई ढाकछोप गर्नको लागि अमेरिकाले सिकाएको होला होइन? 21औं शताब्दीको ओल्ड ग्लोबलाइजेसनको जमानामा पनि सोसल मिडिया बन्द गर्नको लागि अमेरिकाले उक्साएको होला होइन? लाखौँ देशभक्त युवाहरूलाई आन्दोलन गर्न र सुदन गुरुङलाई पानी बाँड्न पनि अमेरिकाले खटाएको होला होइन? र भाद्र 23 र 24 को जेनजी आन्दोलनको बेलामा कञ्चट र छातीमा गोली हानेर निर्दोष जेनजी भाइ बहिनीहरूलाई ठाउँका ठाउँ मार्न र हत्या गर्न पनि अमेरिकाले उक्साएको होला होइन? भाद्र 24 गते तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री लगायत सबै मन्त्रीहरू र नेताहरू हेलिकप्टरमा डोरीमा झुन्डिएर भाग्नको लागि हेलिकप्टर पनि अमेरिकाले पठाएको होला। त्यसपछि देशको सार्वभौम सत्ता धरापमा पर्न सक्छ, विदेशीहरूले चलखेल गर्न सक्छन् भनेर हतार हतार गरेर डिस्कोर्डमा भोटिङ गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री पनि अमेरिकाले नै बनाएको होला होइन? त्यसपछि फागुन 21 गते निर्वाचनको मिति तोक्ने काम पनि अमेरिकाले नै गरे होला होइन? त्यसै गरी रबि लामिछानेलाई धरौटीमा छोड्ने काम पनि अमेरिकाले नै गरे होला। अनि अहिले रबि, बालेन र कुलमानलाई एकै ठाउँमा ल्याउने काम पनि अमेरिकाले नै गर्यो। त्यसपछि देश विदेशमा रहेका सम्पूर्ण करोडौँ नेपाली युवाहरूको खल्तीमा डलरै डलर भरिदिएर यी तीनजनालाई समर्थन गर्ने पनि अमेरिकाले नै बनायो होइन त? त्यसै गरी अहिले देश विदेशमा रहेका नेपाली नागरिकको खल्तीमा डलरै डलर भरिदिएर आगामी फागुन 21 को निर्वाचनमा घन्टी तथा नयाँ निर्वाचन चिन्हमा मतदान गर्नको लागि पनि अमेरिकाले नै प्रेरित गरेको होला होइन त? फलस्वरूप फागुन 21 गते पछि एकल बहुमतको अमेरिकी सरकार बन्नेछ र नेपाल भन्ने देशको नाम निशानै मेटिनेछ। तर त्योभन्दा पहिला नै काङ्ग्रेस, एमाले र माओवादी लगायतका सच्चा देशभक्त, राष्ट्रवादी तथा स्वच्छ छविका पार्टीहरूले गठबन्धन गर्नेछन् र 2/3 सरकार बनाएर अमेरिकालाई हिस्सा बुढी खिस्सा दाँत बनाउनेछन् होइन त? कि योभन्दा अरू केही बढी विश्लेषण छ तिमीहरूको?
थुक्क। त्यसकारण यस्ता कम्मल ओढेर घिउ खाने खोक्रा आदर्शका कुरा गरेर नेपाली जनतालाई भड्काएर समाजमा आतङ्क मचाउने आतङ्ककारी तथा भडुवाहरूको कुराको पछाडि नलागौँ। देशको अहिलेको वास्तविकतालाई बुझौँ। जेनजी आन्दोलनको माग के थियो त्यसलाई सम्बोधन गरौँ। जेनजी शहीदहरूको आत्मालाई शान्ति दिउँ। आफ्नो सन्तति र देशको भविष्यलाई सुरक्षित गर्नको लागि यसपटक मत परिवर्तन गरौँ। पुरानालाई पटक पटक अवसर दिएर हेरियो, यिनीहरूले केही गरेनन्, देशलाई लुटेर खोक्रो बनाए। त्यसकारण अहिले एकपटक नयाँलाई अवसर दिउँ, टेस्ट गरेर हेरौँ। अब पनि थोत्रा र भुत्ते औजारले देश चल्दैन, नयाँ औजारले देश बनाउनेछन्। जय मातृभूमि।